नेपाली कांग्रेसका नेता डाक्टर शशांक कोइरालाले पार्टीलाई नयाँ गति दिन सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गरी मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनले विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनमा जानुपर्ने र त्यसको लागि देउवाले तत्कालीन कार्यसमिति विघटन गरी एकजनालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुपर्ने सुझाव दिए। पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर कोइरालाले भने, मेरो धारणा के हो भने विशेष महाधिवेशन होइन कि अब नियमित महाधिवेशन गर्नुपर्छ। मैले शेरबहादुरजीलाई भने, शेरबहादुरजी तपाईँ विघटन गर्नुहोस्, एकजनालाई कार्यवाहक सभापति दिनुहोस्, उनले गठन गर्छन् र नीति तय गर्छन्। उनले मङ्सिरसम्ममा महाधिवेशनको मिति तय हुनुपर्ने आफ्नो व्यक्तिगत धारणा रहेको पनि स्पष्ट पारे। आसन्न निर्वाचनबारे सोधिएको प्रश्नमा डाक्टर कोइरालाले कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले चुनावलाई नकार्न नसक्ने बताए। उनले भने, चुनाव त लड्नै पर्यो, लोकतान्त्रिक पार्टी भएको हुनाले हामीले चुनावलाई नकार्न सक्दैनौँ, त्यहाँ जानै पर्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा सहभागी नहुने भनी दिएको अभिव्यक्तितर्फ सङ्केत गर्दै उनले डेमोक्रेसीमा चुनाव बाहेक अर्को विकल्प नहुनेमा जोड दिए। हाम्रो आग्रह के हो भने डेमोक्रेसीमा चुनाव बाहेक अरू के विकल्प छ, उनले प्रश्न गरे। उहाँहरू पुनर्स्थापना भन्नुहुन्छ, त्यो त कानुनी कुरा हो, कानुनले दिन्छ भने ठिक छ, होइन भने त अरू बाटो पनि हुनु पर्यो नि।